नमस्ते, आज बिहानको खानामा हजुरहरूलाई स्वागत छ।
नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दा पनि रुगामार्गी लागेको छ एकदम है। आजको खानामा चाहिँ मकैको बेलुकाको बासी भात छ, अनि कटहरको तरकारी, अनि यो के अरे पदिना, अनि तितेकरेला, लसुन, खुर्सानी लगाएर चाहिँ एकदम खानु मन लागेको छ। यो घाँटी के अरे भएकोले गर्दा। अनि छ हामीसँग अन्डा, बस खायौँ। साबुन बनाएर
ल है साथीहरू, सुरु गरियो। बेला अलिक घर्क्यो आज, त्यस्तै त्यस्तै
यस्तो खानु मन लागेको थियो, खाउँ भनेर
समय परिस्थिति। ल नाति केटाहरू
पर भात खायो।
अरे
भात पकाउँछु म भन्दैछ अरे उसको मामाले। मामालाई लिएर आइहाल्छ अरे, कराउँदैछ मामा चाहिँ। भात पनि पकाउनु भएको छैन होला भन्दै थियो। अब पकायो किनभने पकाएँ फेरि बसेँ, भात त पाएको तरकारी पाएको छैन भनेको पठाइदिने त्यही हो नि, त्यसले पठाइदिएको। गन्ठेको ड्रेस सिलाउँदैको सिलाइदिएपछि आज सकोस् भनेको के छोएको पो रहेछ गङ्गा जमुनाकोमा।
कसलाई थियो? अनि शङ्करलाई दिनु पर्दैन? शङ्करलाई दिएको भए घरैमा ल्याइदिन्थ्यो सिलाएर।
कहाँ बस्छ उनी? माथि बस्छ होइन? मकैको बासी भात अचार त थियो मलाई त कस्तो भयो।
यसले चाहिँ ओथारै बस्दो रहेछ होइन त?
उठाएर बस्नु थालेको त अर्को राम्रो त क्या के
होइन, ऊ परेवाको कुरा गरेको।
ए पऱ्यो अरे निकै दिन भयो
यो जोडी चाहिँ
मकै
ए 5000मा पो माग्छन्,
6000मा लान्छ अरे दुईवटा।
कतिवटा लान्छ?
उनीहरू दुईवटा लान्छ अरे। दिदीले पनि भनेको छ अरे, अब दिदीले लगाउनु तिनवटा।
भुनी भुनी अमृतले चाहिँ भुनी अहिले माउको लागि खोजी भइरहेछ अङ्कल, यस्तो सानो बेच्नु अहिले फाइदा पनि छैन, सानोमा चारो पनि धेर लाग्दैन, बरु औषधि उपचार गरेर एकदम तन्दुरुस्त बनाएर राखिरहनुपर्छ, बढ्छ पनि। अनि 12-15 हजारमा भुनी अलिक ठुलो ठुलो यत्रो यत्रो भएपछि बिक्छ भनेर थियो क्या। त्यही भएर मैले अनि यसो विचार गरेँ, हो पनि, माउसँग छुट्याएर राखेपछि त चारो त थोरै लाग्छ, चारो चाहिँ थोरै लगाइदिनु है सबैलाई, चारो धेर भइरहेछ। त्यसरी त छोडेर खाने बानी भएपछि जे चिजको पनि, मान्छेको पनि पशुको पनि अलि थोरै लगाइदिनु, अनि खाएपछि मात्रै फेरि थपिदिनु पर्छ। बरु बाल्टी त्यहाँ झुन्ड्याइराख्नु, तिनवटा लग्यो भने त एउटा त रोगी छ, एउटा त गतिलो छ। सापाटी खाइदिएको है हजुर, यिनले गर्दा कुखुरा पनि खानु पाइएन, कहिले व्रत कहिले अहिले त बिरामी छिन्, साथीहरू, जिन्दगी यस्तै रहेछ, चल्दैछ, चलाइँदैछ। हाम्रो दैनिक जीवनमा हामी अत्याधिक धेरै, म अनि म लगायत म जस्तै मान्छेहरू धेरै नै अलि ठुलो ठुलो आशा गर्दा रहेछौँ, अनि भरोसा पर्दा रहेछौँ, अनि त्यो कुरा नभएपछि अलिक निराश हुँदो रहेछ धेरै कुरामा। चाहे त्यो घर परिवारभित्रको कुरा होस्, चाहे चाहिँ त्यो खेतीपातीको कुरा होस्, चाहे चाहिँ त्यो पशुपालनका कुराहरू होस्, चाहे अन्य व्यापारहरूका कुरा होस्, उत्साहित हुनु जरुरी छ, उत्साहित हुनुपर्छ, निरुत्साहित हुनु हुँदैन। तर प्रतिफल चाहिँ पहिले नै धेरै जोडेर आशावादी हुनु चाहिँ त्यो चाहिँ कमजोर पक्ष रहेछ, त्यसैले त्यसले चाहिँ प्रक्षेपण अनुमान गरे भन्दा कम लाभ भयो भने अलि निराशा हुने सम्भावना हुँदो रहेछ यो भोगाई। त्यसैले प्रतिफल चाहिँ अलिक कम आकलन गर्नु पर्दो रहेछ, अलिक कम सोच्नु पर्दो रहेछ। बरु कम सोच्ने, बढी बनाउने प्रयास गर्ने, अनि बढी भयो भने थप ऊर्जा मिल्दो रहेछ। अनि सोच्ने बेलामा चाहिँ, हिसाब गर्ने बेलामा चाहिँ अलिक बढीको गर्ने, अनि त्योभन्दा थोरै भएपछि त थुक्क हेत्तेरिका भन्ने यस्ता खालको चाहिँ नि थोरै भए पनि यो दिमाग त्यस्तो सोच्दो रहेछ। त्यसैले गर्नुहोस्, राख्नुहोस् सोच, तर यसको प्रतिफल चाहिँ सक्दो काट्नुहोस्। किराले खान्छ यति, हावाहुरीले खान्छ यति, चरामुसाले खान्छ यति, ब्याज यति, लगानी यति, अनि नाफा ठिक्क राख्नुहोस्। अनि मात्रै अनि चरामुसालाई पनि खुवाउने कम गर्नुहोस्, अनि त्यसबाट अलिक बचत गराउनुहोस्, अनि हावाहुरीलाई पनि चाहिँ नि अलिक कम गराउनुहोस्, अनि त्यसबाट पनि अलिक बचत गर्नुहोस्, ब्याज पनि अलिक बढी राख्नुहोस्, अनि त्यो ब्याज पनि अलिकति घटाउनुहोस्, अनि त्यो सबै प्लस हुँदाखेरि चाहिँ लास्टमा चाहिँ तपाईँको हिसाब गरे भन्दा सोचे भन्दा अलिक बढी भएपछि तपाईँलाई पक्कै पनि मलाई जस्तै आत्मसन्तुष्टि मिल्छ होला भन्ने मेरो हिसाब किताब छ। दिनैपछि हिसाब किताब गर्छु, अनि को हुन्छ र वरिपरि पन्छी सबै उडेपछि गुणरित्तै भइहाल्छ, छोराछोरी सबै उडिहाल्छन्, गइहाल्दा रहेछन्। हामी पनि गएकै हौँ, छोडेकै हौँ। अनि उही यी श्रीमान श्रीमती घसरी पसरी सकी नसकी श्रीमान श्रीमती, यदि काहीँ कतै तपाईँ हाम्रो जीवनमा तपाईँले पनि श्रीमतीलाई अलि हेला होचो अर्घेलाई गर्दै हुनुहुन्छ भने त्यो नगर्नु होला। अनि फेरि श्रीमानले श्रीमतीलाई मात्रै होइन, कतै कतै काहीँ काहीँ कसै कसैले श्रीमतीले पनि श्रीमानलाई चाहिँ होच्याएको हामीले समाजहरूमा देखेकै छौँ। यदि तपाईँ पनि श्रीमतीले पनि तपाईँले श्रीमानलाई त्यसो गर्दै हुनुहुन्छ भने त्यसो नगर्नुहोस्। तपाईँको नजिकको आमा बाप पछाडि सबैभन्दा नजिकको तिनै श्रीमान हो। श्रीमानलाई सम्मान गर्नुहोस्। अनि फेरि यहाँ नबुझ्नु होला कि श्रीमतीले मात्रै श्रीमानलाई सम्मान गर्नु भन्ने होइन, बराबर त्यसो गर्दै हुनुहुन्छ भने छोड्नुहोस्, नगर्नुहोस्। आफ्नो जस्तो छ त्यस्तैमा रमाउनुहोस् र रमाउने प्रयास गर्नुहोस्। सम्मान गरागर गर्नुपर्छ, विकल्प छैन रहेछ। हामीलाई पनि उराउन्ठेउला हुँदाखेरि लागेकै थियो, नलागेको होइन, नलागेको भने चाहिँ होइन है, फेरि लागेकै हो। तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, म अझै पनि भन्छु यस्ता नाथे श्रीमती कति पाइन्छ पाइन्छ, मैले भनेकै हो, त्यो गलत थिएछ र त्यो कुराबाट म सच्चिँदैछु, सच्चिने प्रयास गरिरहेको छु। अझै पनि यिनले घरिघरि कहिलेकाहीँ भन्छन्, त धेरै भन्न छोडेको छिन्, पातलो छ, कम छ, तर पनि भन्दैछिन्। किनभने मैले त्यो बेलामा नगर्ने काम गरेको थिएँ। अनि अहिले चाहिँ आएर त्यसलाई सच्याउँदै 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 ल्याएर अनि अर्को रमाइलो, मेरो लागि रमाइलो, तपाईँहरू कतिलाई लाग्छ रमाइलो, कतिलाई त यो मैले बैमानेर थिएछ नि भन्नुहुन्छ होला, त्यो पनि मलाई स्वीकार छ। किनभने मैले गरेको कुरा म तपाईँहरूलाई नढाँटिकन सुनाउँछु। मैले जिन्दगीमा 3 चोटि चाहिँ एकदम मजासँगले, त्यो बेलामा मजासँगले भन्नुपर्छ, नराम्रो त हो तर मजासँगले खाएको छु, पिएको छु। मेरो शरीरले झन्डै झन्डै थाम्न सकेको थिएन, म झन्डै झन्डै घर पुग्न सकेको थिइनँ, तर पुगेँ, कुनै पनि तरहले पुगेँ। तर घरमा पुगिसकेपछि चाहिँ होस रहेन। त्यसैले त्यस्ता दिनहरू पनि थिए। म त्यो कुराहरूमा आलोचित छु, तर सबैले सबै कुराको जानकारी राख्नुपर्छ, धेरै कुराको बाहेक विष र झुन्डिने बाहेक अरू सबै जानकारी राख्दा हुन्छ, तर लागि पर्नु हुँदैन भन्ने कुरा चाहिँ म यत्तिको उमेर भएपछि अहिले बल्ल बुझ्दैछु भने धेरै हामी पछिका पिँढीहरू, आउने पिँढीहरूले बुझ्नु जरुरी छ। त्यसैले यो उल्टो नलगाउनु होला, अर्थ नलगाउनु होला, सुल्टो मात्रै गरौँ। सुल्टो गर्दा मात्रै तपाईँ हाम्रो भलो हुन्छ भन्ने मलाई लाग्छ। र यस्ता जिन्दगीमा भोगेका गरेका कुराहरू हामी तपाईँहरूसँग पस्किरहन्छौँ, सेयर गरिरहन्छौँ। अनि तपाईँहरूलाई हामीले गरेका कुराहरू, कामहरू, व्यवहारहरू पनि तपाईँहरूलाई सुनाउँछौँ, देखाउँछौँ, ताकि तपाईँहरू कतै अल्मलिँदै हुनुहुन्छ भने जिन्दगी निकै लामो रहेछ, हामी हरेक क्षणमा सङ्कटमा छौँ। हाम्रो समाजको थोरै सङ्ख्या मात्रै हामीले देख्दाखेरि उनीहरू हाई सन्चोमा छन्, तर पनि उनीहरूलाई पनि हाई सन्चो चाहिँ छैन। किनभने अझै गर्नु छ, उनीहरूले अझै गर्नु छ। त्यसैले कसै कसैले देख्दाखेरि हामीलाई हाई सन्चो छ भन्नुहुन्छ। हाई सन्चो कसरी छ, के छ भन्ने कुरा त हामीलाई थाहा छ। हाम्रो काम गराइले तपाईँहरू चाहिँ नि देख्नुहुन्छ, हेर्नुहुन्छ, सुन्नुहुन्छ। तर पनि जिन्दगी चलाउनु पर्ने हुँदो रहेछ। चलाउनको निम्ति केही न केही गर्नुपर्ने हुँदो रहेछ। मिठो खानको निम्ति अलि बढी श्रम गरेको हुनुपर्दो रहेछ। तपाईँको बाबुआमाले दिएको तपाईँलाई त्यति मिठो लाग्दैन, साँच्चै भन्नुपर्दा मिठो लाग्दैन त्यति। खाइन्छ, पेट भरिन्छ, त्यो बेलामा एकछिन मिठो पनि हुन्छ, तर जिन्दगीमा तपाईँ आफै जे कमाएर जे लगाउनुहुन्छ त्यो राम्रो हुन्छ, जे कमाएर जे उब्जाएर जे फलाएर जे पकाएर खानुहुन्छ त्यो मिठो हुन्छ भनिन्छ नि पुरानो उखानमा। बाउले दिएको भैँसीभन्दा आफूले बाटेको दाम्लाको माया बढी हुन्छ भन्नेको त्यसै होइन रहेछ, त्यस्तो रहेछ जिन्दगी भन्दै यिनलाई अलि सन्चो छैन, यिनलाई अलि सन्चो पनि छैन। अहिले चाहिँ सर्दी लागेको छ, सर्दी चिसोले अहिले त्यो गर्मी र उसको गर्मी भगाउनको निम्ति हामी चिसो पानी खान्छौँ, चिसो पानीले नुहाउँछौँ साँझ बिहान, अनि चिसो प्रयोग गरिरहन्छौँ। त्यसले चाहिँ बाहिरी उसमा चाहिँ गर्मी हुन्छ, तर भित्री चाहिँ त्यसले फेरि सर्दी हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। यिनलाई अलि बिसन्चो छ भन्दै के छ त आज हामी बिदा मागौँ। जिन्दगी जसरी तसरी रमाउनु पर्दो रहेछ साथीहरू। छोरा पाएँ भन्यो, छोरी पाएँ भन्यो, नाति पाएँ भन्यो, तर
चर्खा हो, घुम्दै आउँछ त्यस्तै हो।
चर्खा त हो, घुम्दै त आउँछ। मेरो पनि, मलाई पनि तिम्रो सासूले मेरो आमाले त्यसै भन्नुहुन्थ्यो, चर्खा घुमेर आउँदो रहेछ, आउँदो रहेछ, चित्त दुख्दो रहेछ, आँसु झर्दो रहेछ, हो रहेछ। आफूलाई भन्दा अरूलाई भोक लागेको बढी महसुस हुँदो रहेछ, आफूलाई भन्दा अरूलाई धेरै माया गरिँदो रहेछ, चलन यस्तै रहेछ। तर के गर्ने, तर के गर्ने, हामीले गरेको आशा, हामीले लिएको भरोसा चाहिँ अलि नभए नभए जस्तो लाग्छ, हो कि होइन त्यो पनि राम्रो छुट्याउन खुट्याउन सकेको छैन भन्दै बिदा मागौँ। बिदा माग्यो हामी श्रीमान श्रीमती, म भोला चन्द्र राई।
म कुमारी राई।
Bye bye. फेरि फेरि आउने भिडियोमा तपाईहरुसँग भेट्नेछौँ।